हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म जिमेल आइडी कसरी बनाउने भन्ने बारेमा यो भिडियो बनाएको छु है। सबैभन्दा सुरुमा के भन्न चाहन्छु भनेपछि जिमेल आइडी बनाउनको लागि एकदम इम्पोर्टेन्ट कुरा भनेको इन्टरनेट आवश्यक पर्छ है। जस्तो हजुरले डाटाबाट चलाउनुहोस् अर्थात् वाइफाईबाट चलाउनुहोस्, केही फरक पर्दैन, तर इन्टरनेट कनेक्ट हुनुपर्छ। अनि त्यसपछि इन्टरनेट कनेक्ट गरिसकेपछि हामी के गर्छौँ, जिमेल भन्ने एप्स खोल्नुपर्ने हुन्छ। जस्तो यहाँ देखिराख्नु भएको छ है, जिमेल भन्ने एप्स युज हरेक एन्ड्रोइड मोबाइल फोनमा हुन्छ। जस्तो यो यहाँ छ है, यहाँ देखिराख्नु भएको छ, यो जुनसुकै एन्ड्रोइड फोन मोबाइल हो भनेपछि त्यसमा हुन्छ। यसको मतलब ल्यापटप कम्प्युटरमा पनि हुन्छ, क्रोम ब्राउजरभित्र हुन्छ, बाहिर हुँदैन, क्रोम ब्राउजरभित्र हुन्छ। मोबाइलमा पनि क्रोम ब्राउजरभित्र हेर्न सक्नुहुन्छ। अब हामी यो जिमेल भन्ने सफ्टवेयरलाई ओपन गर्छौँ। जिमेल भन्ने सफ्टवेयर ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यस्तो खालको इन्टरफेस आइसकेपछि यहाँ माथि कुनामा देखिराख्नु भएको छ मान्छेको लोगो। मेरोमा यहाँ फोटो देखाइरहेको छ किनभने मैले यहाँ अलरेडी जिमेल एकाउन्ट कनेक्ट गरिसकेको छु। हजुरकोमा कनेक्ट छैन भने यस्तो देखाउँदैन, तर पनि आइकन चाहिँ देखाउँछ। अब यहाँ माथि नै हामी क्लिक गर्छौँ। यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। मैले यहाँ तिन चारवटा जिमेल एकाउन्टहरू कनेक्ट गरेको छु, त्यस कारणले तिन चारवटा देखाइरहेको छ, हजुरकोमा नदेखाउन सक्ला। अब हामी यहाँ एड अनदर एकाउन्टमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ गुगल आइरहेको छ अनि यहाँ धेरै देखाइरहेको छ। हामी गुगलमा क्लिक गर्छौँ। गुगलमा क्लिक गरिसकेपछि अब यहाँ देख्नुहोस् इमेल और फोन नम्बर मागिरहेको छ, फर्गेट इमेल भनेको छ। यहाँ हजुरले केही पनि लेख्नु पर्दैन, किनभने हामी त नयाँ एकाउन्ट खोलिरहेको छौँ नि, त्यही भएर हामी यहाँ क्रिएट एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ क्रिएट एकाउन्ट लेखिरहेको छ, यहाँ क्लिक गर्नुहोस्। मैले चाहिँ आफ्नै लागि खोलिरहेको छु, त्यस कारण मैले माइसेल्फमा क्लिक गर्छु। हाम्रो यहाँ मागिरहेको छ के नामबाट खोल्नुहुन्छ त, लेखिसकेपछि हामी अब नेक्स्ट गर्छौँ। अब यहाँ हजुरको डेट अफ बर्थ मागिरहेको छ। डेट अफ बर्थ भन्नाले हजुरको जन्ममिति मागिरहेको छ। यहाँ चाहिँ हजुरले आफ्नो जन्ममिति लेख्नुहोला, इस्वी सम्मतमा लेख्नुहोला, इस्वी सम्मत भनेको इङ्ग्लिस डेटमा लेख्नुहोला। अब चाहिँ यहाँ देखिराख्नुपर्छ जेन्डर, केटा हो भनेपछि मेल, केटी हो भनेपछि फिमेल। मैले मेलमा चुज गरेँ। यस्तो भइसकेपछि यहाँ देखाइरहेको छ, उसले आफै दिइरहेको छ युजर नेम। हजुरलाई यो मनपर्छ भने यहाँबाट चुज गर्न सक्नुहुन्छ, हजुरलाई जस्तो मनपर्छ त्यही। मलाई यहाँ मन परेन, अब मैले यहाँ के गर्छु, create your own Gmail address, आफ्नै स्टाइलले राख्न चाहनुहुन्छ भने यहाँ क्रिएट your own Gmail एड्रेसमा click गर्नुहोला। म आफ्नै स्टाइलले राख्न चाहन्छु। अब यहाँ लेख्छु म, यहाँ ख्याल गर्नुहोला साथीहरू, स्मल लेटरमा मात्रै लेख्नुहोला, एक्सेप्ट गर्छ कि गर्दैन। हेर्नु साथीहरू, त्यो एक्सेप्ट गरिसक्यो। अब हजुरले पासवर्ड राख्नुपर्ने हुन्छ। यहाँ हेर्नु, यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यसमा दुइटै सेम सेम पासवर्ड राख्नुहोला अनि अक्षर मात्रै नराख्नुहोला, अङ्क र अक्षर मिक्स गरेर राख्नुहोला, नत्र भने यसले एक्सेप्ट गर्दैन। हेर्नुहोस्, मैले यहाँ पासवर्ड राखिसकेको छु। अब मैले यहाँ नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ review your account information, can you use Gmail address to sign later भनेको छ। अब मेरो यो क्रिएट भइसक्यो। अब मैले नेक्स्ट गर्छु। हेर्नुहोस् साथीहरू, मेरो जिमेल एकाउन्ट यहाँ बनेर पनि ओपन भइसक्यो। अब मैले यसमा के गर्छु, डिलिट कसरी गर्ने त आफ्नो एकाउन्ट अनि फोटो कसरी हाल्ने यहाँ प्रोफाइलमा, त्यो सिक्छौँ है। यहाँ थ्री डटमा जानुहोस्। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरको यहाँ सेटिङ देखाइरहेको छ। यहाँ सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरको एकाउन्ट कुन होला रिनेम गर्न चाहनुहुन्छ। म आफ्नो एकाउन्टलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ म्यानेज your Google account भनेको छ, यसमा क्लिक गर्नुहोस्। हेर्नु साथीहरू, मेरो जिमेल एकाउन्टको सेटिङ खुलिसकेको छ। अब मैले यसमा फोटो हाल्नको लागि यहाँ पर्सनल इन्फर्मेसनमा जान्छु। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ क्यामेराको लोगो देखाइरहेको छ। यसमा क्लिक गरिसकेपछि हजुरले फोटो चेन्ज गर्न सक्नुहुन्छ, हजुरले आफ्नो नाम चेन्ज गर्न सक्नुहुन्छ, हजुरको जन्ममिति चेन्ज गर्न सक्नुहुन्छ, मेल फिमेल चेन्ज गर्न सक्नुहुन्छ, पासपोर्ट चेन्ज गर्न सक्नुहुन्छ। अब साथीहरू, हामी आफ्नो एकाउन्टलाई डिलिट गर्न चाहन्छौँ भने यहाँ डाटा एन्ड पर्सनलाइजेसनमा जानुहोस्। यहाँ क्लिक गरिसकेपछि हामी के गर्छौँ, यहाँ तलतिर सार्नुहोस्। यहाँ सारिसकेपछि यहाँ के देखाउँछ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ म्यानेज स्टोरेज भनेको छ अनि यहाँ delete service on your account भनेको छ। यो हामी यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हाम्रो यस्तो खालको इन्टरफेस आउँछ। यसमा डिलिट अ सर्भिस भनेपछि यहाँ सर्भिस डिलिट हुन्छ हजुरको, अनि डिलिट your account भनेको छ। यहाँ क्लिक गर्नुभयो भने यसरी हजुरको एकाउन्ट डिलिट हुन्छ। अनि यहाँ पासवर्ड माग्छ। यहाँ पासवर्ड क्लिक गरिसकेपछि हजुरको एकाउन्ट पर्मानेन्टली डिलिट हुन्छ। हजुरले एकाउन्ट डिलिट गर्न चाहनुभयो भने यहाँ गएर डिलिट गर्न सक्नुहुन्छ। हस् त साथीहरू, अहिलेलाई भिडियो यति नै। यदि भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब अनि सेयर, साथमा बेल आइकन क्लिक गर्न नबिर्सनुहोला।